हामी तपाईँहरूलाई फलो के भन्छ गर्दै गर्छौँ। मेरो ममले चाहिँ के हेर्दैछ, मेरो बुढीले चाहिँ टक्कै, म चाहिँ क्यामेराम्यान मेरो बुढीको यहाँ अगाडि अगाडि। हाई भनिदेऊ न, कस्तो भइरहेछ?
भइरहेछ। अरू जहाँ गए पनि चाउमिन चाहिँ कहिले।
कस्तो छ ट्राई? हेलो, नमस्ते, सेवारो, अनि गुड मर्निङ त होला यति बेला। अनि हामी चाहिँ अब बाहिर जानु लागेको, अनि यता मेरो बुढी।
सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई, अनि यहाँ चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ मिस्टर राङदेम्बे। अनि आज चाहिँ हामी ढिलो भइसक्यो बाहिर निस्किन लागेको घुम्नको लागि साथीहरू।
आज चाहिँ बौद्धको यात्रा हानिन्छ होला।
बौद्ध मात्रै?
बौद्ध। अनि तिमीले के भन्थ्यौ हिजो?
अब कता कता पुगिन्छ अब हेर्दै जाऊँ।
ल।
यात्रा कहाँसम्मको हुन्छ।
ओके गाइज, के भन्ने भयो? के भन्ने भयो? तपाईँहरूलाई फलो के भन्छ गर्दै गर्छौँ। तपाईँहरूलाई फलो के भन्छ गर्दै गर्छौँ।
ओके।
काठमाडौँको जाम गाइज हो, यस्तो छ पुरा चक्रपथको जाम यस्तो छ गाइज हो। यहाँदेखि अब माम्सलाई हेरौँ, माम्सलाई रोकेको छैन हौ। रोकिदिनुहोस् गाइज, रोकिदिनुहोस्। गाडी त यसरी हान्नै आउँछ त गाइज हौ। कहाँ जाने अरे भरे हामी?
सस्तोको लुगा।
हैट।
सस्तोको लुगा।
हैट।
ओके।
सस्तोको लुगा अरे। गाह्रो छ त जिन्दगी।
जिन्दगानी गाह्रो गाइस।
जिन्दगानी दर्पण छाया। बौद्धको गेट गाइज, यहाँ चाहिँ टक्क हामी छिर्यो बौद्ध। के हेरेको म? बौद्धको यात्रा घुमघाम गाइज हो। बौद्धिस्टहरूको धर्म परम्परा अनुसार टक्क सबैजना यहाँ। बौद्धको दृश्य गाइज, यो चाहिँ हाम्रो बौद्धको दृश्य। टक्कसँग पर्यटकहरू पनि मजाले घुम्न आउने ठाउँ, एकदम राम्रो छ, सबैजना घुम्न आउनु होला। टक्क मेन चाहिँ विदेशीहरू रमाइलो गर्छ गाइज हो। आफ्नै बौद्ध चाहिँ गाइज यस्तो छ। बौद्धको दृश्य चिनोहरू लानु सक्नुहुन्छ तपाईँहरूले यता चट्ट। मेरो ममले चाहिँ के हेर्दैछ, मेरो बुढीले चाहिँ टक्कै, म चाहिँ क्यामेराम्यान मेरो बुढीको यहाँ। आज चाहिँ बौद्धको घुमघाम होइन, के के हो, घुम्नु त पर्यो गाइज जिन्दगीमा। यस्तो छ गाइज, यता बौद्धको मन्दिरहरू हेर्नु सक्नुहुन्छ तपाईँहरू टक्कसँगले। यहाँनिर चाहिँ एकदम महँगो महँगो मूर्तिहरू पाइन्छ किनकि। Hello guys, good morning. दामी मूर्ति के गौतम बुद्धको गाइज हो। टक्कसँगले तपाईँको बुद्ध यार बुद्धछ गाइज, बुद्ध यार देख्नु हो। यहाँ चाहिँ दामी आउँछ गाइज। यो चाहिँ बौद्ध एरिया।
गाइज चाहिँ हामी चाहिँ यो बौद्धको माथि यो के भन्छ, स्तूपा कि के भन्छ, गजुरमाथि अहिले चढ्नु नयाँ दिनु हुँदो रहेछ। अनि यस्तो सबैजनाले भिडियोहरू बनाउँदै यहाँ फोटोहरू खिचिरहेछौँ, हामीले पनि फोटो पनि खिचिरहेछौँ साथीहरू। यहाँ यस्तो राम्रो रहेछ बस्नको लागि पनि। अनि हामी बुढाबुढी पनि मस्त डुल्दै भइरहेछ साथीहरू। अनि गाइज कस्तो भइरहेछ बुढा?
ए बाबा, मजा।
बबाल मजा आइरहेछ। हामी चाहिँ यस्तो रमाइलो भइरहेछ आजको दिन साथीहरू।
गाइज हो, अब लगभग लगभग बौद्धको यात्रा सकिन लागिसक्यो। अब भनेको हामीहरू कहाँ अरे गाइज, बौद्धमा चाहिँ यहाँनिर परेवालाई चारो दिएर 100 रुपियाँको चारो मेरो बुढीले खुवाइसकेको छ। मेरो बुढी ह्याप्पी छ, घुमेको छ नि त, हिँडेको छ नि त गाइज हो। म अगाडि अगाडि हाई भनिदेऊ न, कस्तो भइरहेछ? कस्तो जिन्दगी ठिक छ त?
एकदम ठिक छ।
ओके छ त। बौद्धको दृश्य होइन, बौद्धमा चाहिँ सबैजना त्यता अब यता बाहिर निस्किने होला नि हामीहरू। ए हो, ल आउन त। गाइज हो, दामी दामी मूर्तिहरू पाइन्छ। टुरिस्ट एरिया हो, अलिक महँगो छ होला। दामी बजार लागेछ। काठमाडौँमा हराइयो, हराइएर यता आइपुगेछ। कहाँ जानुपर्ने मान्छे। अनि म छु, मेरो बुढी यहाँ छ। टक्कसँगले अब हामी फेरि रिटर्न हुँदैछौँ, जाँदैछौँ बौद्धतिरै। बौद्धको रोडमा निस्केर हामी फेरि जाँदैछौँ। हराएको अवस्था। कस्तो अनुभव भइरहेछ त अनि?
हराएर हराइरहेछ कता कता।
हो गाइस हो, अहिले सुविधा मुक्त छ र मात्रै, नभए हाम्रो काठमाडौँमा दिनभरि रातभरि हो। हो। फेरि हामी चाहिँ रिटर्न रिटर्न। भोलि त भ्याइँदैन त, भोलि त फ्लाइटमा त। ओहो, भोलि सम्झिरहेको रहेछु म चाहिँ। भोलि त फ्लाइट हो त। हो र? काठमाडौँ भाटभटेनी नि। यस हो र होइन।
हाई गाइज, के भाटभटेनीमा आइसक्रिम मात्र किनिदिनु बुढीलाई यस्तो चिसो ठाउँमा। मेरो श्रीमानज्यू चाहिँ ऊ भाटभटेनीमा आइसक्रिम किनिदिनु भयो मलाई, अनि खाँदै हुनुहुन्छ उहाँ पनि। बुढो बस्ने ठाउँ हेरौँ न, आउनु न। यस्तो छ साइडतिर चाहिँ भाटभटेनी डुलेको। गाइज, काठमाडौँको भिडभाड यति धेरै छ कि साँझको 5:30 भइसकिसक्यो। हामी चाहिँ हिँड्दै डुल्दै डुल्दै आम्मामा कस्तो धेरै भिड छ कि हामी चाहिँ आकाशे पुलबाट यता चाहिँ अलिक खुल्ला छ। त्यो आकाशे पुलबाट बुढा र म डुल्दै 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 हिँडेको। आज कहाँ आइपुग्यो भन्ने कुरा थाहा छैन बुढा, कहाँ आइपुग्यो?
छैन।
आज डुल्दै डुल्छ हराएको छ अब घुमिसक्ने हराउने अनि बेलुका मात्र जाने पठाउमा भनेर हामी बुढाबुढी चाहिँ हिँडिरहेको छौँ साथीहरू।
अब यसो तल ओह्रालो छ।
बुढो ओह्रालो ओह्रालो भन्नुहुन्छ, कताको ओह्रालो कताको उकालो। हामी चाहिँ घुमेर अघि आइसकेको, अब खाना खान जाने गाडी छ बुढा यहाँ अगाडि। अब हामी चाहिँ सुक्खा रोटी खानु भनेर मेरो बुढोले, त्यही भएर हामी चाहिँ लाग्यौँ लुम्बिनी तन्दुरी भोजनालय, भोजनालय कि भोजनालय। अहिले हालिदिन्छ होला गाडीले गाडी चाहिँ।
तन्दुरी।
आयो, चिकन सादा खाना यस्तो यस्तो पाइँदो रहेछ। हामी चाहिँ आइपुग्यौँ, गेस्ट हाउस पनि हो कि क्या हो?
के खाने रे?
सुक्खा रोटी, जहाँ गए पनि चाउमिन चाहिँ नछोड्ने। अनि के मगाउनु भएको छ तपाईँले? मगाउनु भयो?
चिकन चिल्ली, तन्दुरी रोटी।
चाउमिन।
अरू जहाँ गए पनि चाउमिन चाहिँ कहिले फेभरेट हो।
कस्तो छ, ट्राई गर। कस्तो छ? दामी।
गाइज चाहिँ चाउमिन चाहिँ यस्तो मिठो रहेछ कि म जहाँ गए पनि कहिले छोड्दिनँ चाउमिन चाहिँ। श्रीमानज्यू कस्तो छ त?
ट्राई गर्छु ल।
ल।
एउटा खाना, एउटा चिकन मोमो, एउटा चिकन चाउमिन।
कस्तो छ? मिठै छ नि? दामी छ नि त। आज हाम्रो खाना चाहिँ यही हो। दिउँसो भए डुल्दा चटपटै अनेकै खाएको, त्यही भएर आज चाहिँ हामी यही दुई रात भयो बेलुका बेलुका खाना नखाएको साथीहरू है। श्रीमानज्यूको आजको हाम्रो खाना चाहिँ चाउमिन, चिकन चिल्ली, रोटी, सुक्खा रोटी चाहिँ राम्रो छ जस्तो छ है हेर्दाखेरि, मिठो छ। गाइज चाहिँ हाम्रो खाना चाहिँ आज यस्तै छ हाम्रो होटल अगाडिको। जे होस् ठिकै छ, घरमा खाए जस्तै त हुँदैन र पनि। साथीहरू हामी चाहिँ बौद्ध डुल्नुको बुढाबुढी आज हराएर अहिले बेलुका मात्र आइपुगेको साथीहरू। अनि
हराएर भन्नाले पनि लोकेसन करेक्ट
नभएर चाहिँ त अब हराएको त भन्नु पर्यो त नि। अनि त्यही भएर साथीहरू यस्तै छ हाम्रो काठमाडौँ बसाइ। अनि यो चाहिँ मेरो श्रीमानज्यूको भिडियो अन्तिम गरौँ बुढो भनेर भन्ने चाहिँ आजको भिडियो लास्ट हो। भिडियो अन्तिम गरौँ बुढो भनेर भन्ने चाहिँ आजको भिडियो लास्ट हो।
यस।
मेरो बुढो बिचरा भोलि त जाँदै हुन्छ मलाई छोडेर। अनि साथीहरू मेरो भिडियो हाम्रो भिडियो मनपर्छ भने भन्नु अब।
लाइक कमेन्ट सब्सक्राइब जल्दी।
सुई नबोल्नु न।
सब्सक्राइब चाहिँ सब्सक्राइबको खाँचो छ, किन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरेर सल्लाह सुझाव दिनु होला भिडियो हेरेर गाइछौ।
साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।